तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र म तपाईँहरू सबैजनालाई फेरि पनि वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट जोडिनु भएको छ, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। वचनले भन्छ परमप्रभुको नाउँमा आउने धन्यको हो। अनि हामी परमप्रभुको नाउँमा आएका छौँ र हामी यो सबाउतको लागि हामी तयारी भइरहेको छौँ। हामी एक्साइटेड छौँ। यो 16th मे को लागि हामी एकदमै उत्साहित छौँ, किनभने परमेश्वरले अपोइन्ट गर्नुभएको टाइममा परमेश्वर हामीसँग भेट्नुहुन्छ। अनि एउटा कुरालाई म आफैले मनन गरिरहेको थिएँ, एलियाले बनाएको वेदीलाई सम्झिकन। जब एलियाले सबै कुरा सही ढङ्गले गर्यो, सही प्रकारले गर्यो, तब त्यो वेदीमा आगो झऱ्यो। परिश्रम गर्नु परेन, बल गर्नु परेन, प्रभु आउनुहोस् कि आउनुहोस् भन्नु परेन। तर उसले भन्यो, प्रभु तपाईँले भन्नुभएको अनुसार मैले गरेको छु। अनि जब उसले त्यो प्रार्थना गर्यो अनि प्रभुलाई पुकारा गर्यो, अनि साँच्चै नै स्वर्गबाट आगो झऱ्यो। म यो विश्वास गर्छु हामी सबैजना त्यसरी नै हाम्रो व्यक्तिगत वेदीहरू, हाम्रो पारिवारिक, हाम्रो माण्डलिक वेदीहरूलाई हामीले त्यसरी नै तयारी गरिरहेका छौँ। तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, तयारी भइराख्नु भएको छ। अनि म यो विश्वास गर्छु कि यो शबाउतमा, the feast of the विक्समा, the पेन्टिकोसमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। सो आजको बेलुकी पनि हामी त्यसरी नै यो होल नाइट प्रेयरमा आएका छौँ। यो होल नाइट प्रेयरमा आउँदै गर्दाखेरि अहिलेसम्म हामीले हाम्रो जीवनको खमिरहरूलाई निकाल्ने कुराहरू गरिरहेका छौँ, निकालिरहेका छौँ। तपाईँहरूले निकाल्दै हुनुहुन्छ होला। यो सिजनमा मैले आफ्नो जीवनमा थुप्रो खमिरहरू देखिरहेको थिएँ। त्यसलाई डिल गर्नमा पवित्र आत्माले मद्दत गरिराख्नु भएको छ। अनि त्यसमध्ये एउटा खमिर चाहिँ डर पनि हो। मान्छे यति साह्रो डराएको छ, यति साह्रो बेसी आतङ्कित छ। अनि डराउनु चाहिँ पाप होइन जस्तो लाग्छ वास्तवमा हामीलाई, तर डराउनु चाहिँ पाप हो। किनभने बाइबलमा भनेको छ जुन कुरा विश्वासको होइन त्यो चाहिँ पाप हो। सो डर चाहिँ विश्वासको होइन, डर चाहिँ अविश्वासको हो। अनि आज हामीले वचन सिक्दैछौँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने कुरालाई, जो परमप्रधानको गुप्त स्थानमा रहन्छ भन्ने कुरालाई हामीले सिक्दैछौँ। र जब हामी परमप्रभुको गुप्त स्थानभित्र आउन थाल्छौँ, त्यति बेला एउटा ठुलो कुरा के हुन्छ भने दुईवटा कुरा हुन्छ। पहिलो चाहिँ हाम्रो जीवनबाट डर हट्न थाल्छ, अनि दोस्रो चाहिँ हामी परमेश्वरप्रतिको प्रेमले भरिन थाल्छौँ। अनि जब हाम्रो जीवनबाट डर हटाउँछ, बाइबलले भनेको छ पुरा प्रेमले, सिद्ध प्रेमले त डरलाई हटाउँछ। अनि सिद्ध प्रेमले चाहिँ हामी प्रभुलाई जस्तो छ हामी त्यस्तै देख्न थाल्छौँ र त्यो ठाउँमा हामी आउँदैछौँ। र म विश्वास गर्छु यो हप्ताभरि, यो महिनाभरि, यो 50 डेज लास्ट, यो 50 डेजहरूको सिजनभित्र हामीले आफैलाई त्यसरी पोजिसन गरिरहेका छौँ भनिकन। र तपाईँहरू जतिजना आजदेखि उपवास, हामी जतिजना उपवास सुरु गरेका छौँ, हामी उपवासमा छौँ, हामीले आफ्नो छाक बिराएर हामी प्रभुलाई भेट्नको लागि आएका छौँ। अनि हामी रित्तो हात आएका छैनौँ, हामी हाम्रो हातमा भेटीहरू लिकन हामी आएका छौँ। र प्रभुलाई यसको महिमा भएको होस्, प्रभुलाई नै यसको प्रशंसा भएको। साँच्चै यो सबै कुराले चाहिँ प्रभुले ठहराउनु भएको कुराहरू हाम्रो जीवनमा सिद्ध हुन थालेको होस्। र आज हामी भजन सङ्ग्रह 91 अध्यायबाट सिकिरहेका छौँ। अघि हामी एउटा ठाउँमा छोडेका थियौँ र त्यही शिक्षालाई फेरि म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। तर त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँको वचनले भन्छ जो डराउँछ त्यो चाहिँ प्रेममा सिद्ध भएको हुँदैन, किनभने पुरा प्रेमले, सिद्ध प्रेमले त डरलाई हटाउँछ। प्रभु तपाईँ प्रेम हुनुहुन्छ। अनि प्रभु जब हामी तपाईँमा अगाडि बढ्छौँ, हामी कुनै कुरादेखि हामी डराउँदैनौँ, किनभने प्रभु तपाईँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँको वचनले भन्छ जो परमप्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्र छाया मुनि बास पाउँछ। प्रभु हामी तपाईँको गुप्त स्थानमा, त्यो हाइडिङ प्लेसभित्र हामी आएका छौँ, त्यो लुक्ने ठाउँमा, त्यो सिक्रेट प्लेसमा लर्ड प्रभु हामीलाई त्यो आउँदै गर्दाखेरि जसरी मोसा आए प्रभु त्यो ठाउँमा, ऊ भेट हुने पालमा मात्रै थिएन प्रभु, त्यो भेट हुने पालमा त जो पनि आउन सक्थ्यो, तर यो गुप्त स्थान चाहिँ प्रभु मोसा र उसको तपाईँको बिचको सम्बन्ध थियो प्रभु, त्यहाँ जोसुकै आउन सक्दैन थियो प्रभु। आज हामी हरेकलाई प्रभु तपाईँले त्यो गुप्त स्थान तयारी पारिदिनु भएको छ। हामीलाई त्यो ठाउँमा आउनलाई पवित्र आत्मा सहायता गर्नुहोस्। धन्यवाद, किनभने जब हामी तपाईँमा बसा लिन्छौँ हामी कुनै कुरादेखि डराउनु पर्दैन। हो प्रभु, हाम्रो जीवनमा चुनौती छ, तर हरेक चुनौतीको साथमा हाम्रो महिमा पनि त्यत्तिकै बढ्दै जान्छ। प्रभु, हरेक विजयको साथमा हाम्रो नाउँ पनि त्यत्तिकै उत्तम बनिँदै जान्छ, त्यत्तिकै हामी स्वर्गमा चिनिँदै जान्छौँ। धन्यवाद प्रभु, आजको वचन सिक्दैछौँ। अब यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस् अनि यो वचनले हामी हरेकको जीवनमा काम गर्न थालेको होस् र तपाईँको महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हामी परमेश्वरको वचनबाट हामीले सिकिरहेका छौँ। भजन सङ्ग्रह 91 अध्यायबाट हामी त्यो खण्डलाई फेरि पनि सिक्छौँ। सो अघि हामीले पढ्दै थियौँ, जो सर्वोच्चको गुप्त ठाउँमा बस्छ त्यसले सर्वशक्तिमानको छत्र छायामुनि आश्रय पाउँछ। परमप्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमेश्वर चाहिँ मेरो रेफ्युज, किल्ला भनेको चाहिँ शरणस्थान भनेको, त्यसको अर्थ चाहिँ के हो भने दुई किसिमको किल्ला बाइबलले हामीसँग कुरा गर्छ, दुई किसिमको शरणस्थानको। एउटा चाहिँ झुटको शरणस्थान छ। यशायाको किताब 28 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ झुटको शरणस्थान भनेर 17 पदमा लेखेको छ। अनि यहाँ भजन सङ्ग्रह 91 को 2 पदमा चाहिँ भन्दैछ, उहाँ चाहिँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। सो आज तपाईँ र मेरो शरणस्थान को हो त? झुटको शरणस्थान हो या परमप्रभु हुनुहुन्छ? यो हाम्रो लागि एउटा प्रश्न है। सो अघि हामीले मोसाको घटनाबाट हेर्दै थियौँ अनि मोसाको घटनाबाट हामीले प्रस्थानको किताब 33 अध्यायको 20 पदसम्म हामीले हेऱ्यौँ। 21 पदलाई म तपाईँहरूसँग सेयर गर्दै थिएँ, त्यो ठाउँमा म फेरि जान चाहन्छु। प्रभुले फेरि परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, औ तँ त्यस चट्टानमा खडा हो। And the Lord said, behold, there is a place by me where you shall stand on the rock. So हामी चट्टानमाथि खडा हुनु भन्ने कुरालाई प्रभुले मोसालाई भन्नुभयो, त्यो चट्टानमाथि खडा हुनु, त्यो चट्टानमाथि खडा हुनु। अनि त्यो चट्टान चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चट्टान चाहिँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ, जसको नाउँ चाहिँ येशू ख्रीष्ट हो। पहिलो सामुएल 2 अध्यायको 2 पदले भन्छ, तपाईँ जस्तो पवित्र कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो हाम्रो चट्टान अरू कोही पनि छैन। यो प्रार्थना हन्नाको प्रार्थना हो। हन्नाले उसले प्रभुलाई दिएको धन्यवाद ज्ञापन हो। अनि त्यो चट्टानमा प्रभुले गइकन मोसालाई उभिन लाउनु भयो। त्यो चट्टानमा थुप्रो व्यक्तिहरू गएको छ, थुप्रो व्यक्तिहरू गइकन त्यहाँ उभिएको छ। पहिलो राजा 19 अध्यायको 11 पदमा तपाईँहरू सबैजनाले खोल्नुहोस्। पहिलो राजा 19 अध्यायको 11 पदमा यो ठाउँमा हामी अस्तिदेखि छौँ एलियाको जीवनलाई लिकन। अनि एलियाको जीवनमा परमेश्वरले एलियालाई पनि त्यो चट्टानमा गएर उभिन लाउनु भयो। प्रभुले भन्नुभयो त्यो चट्टानमा, त्यो डाँडामा गइकन त्यो उक्ली त्यहाँ गएर त्यो पनि बस भनिकन भनेको छ। पहिलो राजा 19 को 11 पदलाई पढ्छु। जवाफ यस्तो आयो, गएर परमप्रभुको सामने डाँडामा उभि। त्यो चट्टानमा एलियालाई पनि गएर प्रभुले उभिन लाउनु भएको छ। त्यो चट्टानमा परमेश्वरले मोसालाई पनि उभिन लाउनु भयो। त्यो चट्टानमा दाउद पनि उभिएको छ। दाउदले भनेको छ, उहाँले मलाई दलदली हिलोबाट आफ्नो चट्टानमाथि राख्नुभएको छ। त्यो चट्टानमा मेरो खुट्टाले टेकेको छ, मेरो खुट्टाले चाहिँ एउटा दरिलो ठाउँमा टेकेको छ। त्यो चट्टान चाहिँ यस्तो दरिलो ठाउँ हो जहाँ हामी उभिन्छौँ नि, त्यो चट्टानले हामीलाई कहिले पनि धोका दिँदैन। हाम्रो चट्टानले चाहिँ हामीलाई कहिले पनि धोका दिनुहुन्न। संसारमा कस्तो कस्तो धराराहरू लड्छ, यो दिनहरू हामी देख्दैछौँ नि, संसारको अन्तिम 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 क्षणहरू संसारले देख्दैछ। परमेश्वरको वचन थिस्लोनिकीमा लेखेको छ, अन्तिम घडी यही हो भनेर भनेको छ। थिस्लोनिकीको किताबले अन्तिम घडी यो हो भनेको छ। त्यति बेला चाहिँ अन्तिम घडी, पहिलो यूहन्नामा पनि अन्तिम घडी, लास्ट our भनेर लेखेको छ। अनि यहाँ हामी जब परमेश्वरको वचनलाई पढ्छौँ, यहाँ परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि यदि त्यति बेला चाहिँ लास्ट our थियो, अन्तिम घडी थियो भने चाहिँ आजको दिन चाहिँ हामी अन्तिम पलहरूमा छौँ, संसारको अन्तिम पलहरूमा। अन्त त संसारमा हुनु नहुनु घटनाहरू घटिरहेको छ। यति बेला इजरायल यरुसलेमलाई हामीले घेरिएको देख्दैछौँ। लुकाको किताब 17 अध्यायमा बताएको छ, जब तिमीले यरुसलेमलाई घेरेको देख्छौ तब त्यसको विनाश आइपुगेको छ, नजिक आइपुगेको छ भन्ने तिमीहरूले जान। त्यति बेला चाहिँ तिमीहरू माथि यहुदामा हुनेहरू चाहिँ पहाडहरूतिर भागुन् भनेको छ। घरको कौसीमा हुनेहरू तल लिनलाई, केही लिनलाई नझर्नु, खेतबारीमा हुनु आफ्नो खास्टोलाई लिन नआऊ भनेको छ। त्यति बेला दुईजना मान्छे एउटा खेतमा काम गर्दै गरेको हुन्छ, एउटा लगिन्छ, अर्को छोडिन्छ। को चाहिँ छोड्यो, को चाहिँ लग्यो भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ छोड्यो जो चाहिँ घरमा आफ्नो खास्टो लिनलाई फर्किएको थियो। त्यो मान्छे चाहिँ छोड्यो जो चाहिँ त्यो कौसीदेखि तल झऱ्यो। कौसी भनेको प्रार्थना गर्ने ठाउँ, त्यहाँदेखि ऊ तल झऱ्यो। तिनीहरू चाहिँ छोडियो। परमेश्वरको वचनमा लेखेको छ त्यही समय हो जब दुल्हा आयो भन्ने शब्दलाई सुन्छ। हामी यस्तो we are in the brink, हामी यस्तो किसिमको डिलमा छौँ जहाँ चाहिँ प्रभु चोर जस्तै गरी आउनुहुने स्थानमा हामी त्यो समयभित्र आइपुगेको छौँ। तर यदि हामीले हाम्रो चट्टानलाई चिनेका छौँ, यदि हामी सही प्रकारले बसालिएका छौँ भने हाम्रो चट्टानले हामीलाई धोका दिनुहुन्न। सो यहाँ हामी के देख्छौँ, पहिलो राजा 19 अध्यायको 11 पदमा प्रभुले भन्नुभयो एलियालाई, गएर त्यो डाँडामा उभि। त्यो डाँडामा उभिँदै गर्दाखेरि नि उसको जीवनमा चार किसिमको अनुभव थियो, चार किसिमको अनुभव। नम्बर 1 के भन्दैछ भने नि एउटा ठुलो हुरी बतास आयो। त्यो डाँडामा उभिँदै गर्दाखेरि नि एउटा ठुलो हुरी बतास आयो, हुरी चल्यो, तर परमप्रभु त्यस हुरीमा हुनुहुन्न थियो। अहिले संसारमा हुरी बतास चलिरहेको छ, परमप्रभु त्यहाँ हुनुहुन्न है, परमप्रभुको आगमन त्यसभित्र छैन। अनि त्यसको बादमा भन्दैछ, त्यसको बादमा ठुलो भुइँचालो आयो, तर प्रभु त्यो भुइँचालोमा पनि हुनुहुन्न थियो। त्यसको बादमा ठुलो आगो आयो, आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। तर त्यसको बादमा एउटा मधुरो आवाज आयो, लो विस्पर भनेको छ। अनि जब एलियाले नि त्यो विस्परलाई सुन्यो, जब उसले त्यो मधुरो आवाजलाई सुन्यो, त्यति बेला उसले आफ्नो अनुहार चाहिँ एउटा कपडाले ढाक्यो भनेको छ। अनि ऊ चाहिँ त्यो गुफाको मुखमा गइकन उभिएको छ। अनि त्यहाँ एउटा आवाज आयो उसको लागि। सो के गर्दैछ त्यो ठाउँमा, जब त्यो चट्टानमा मान्छे जान्छ नि, प्रभुले देखाउनु भएको चट्टानमा जान्छ, त्यहाँ परमेश्वरको माइटी भिजिटेसन्सहरू हुन्छ। सो एलियाको जीवनमा, मोसाको जीवनमा उनीहरूले यति साह्रो बेसी सुपर नेचुरल देखेको थियो, यति साह्रो अलौकिक कुराहरू देखेको थियो। तर त्यो अलौकिकको बिचमा उनीहरूले बिर्सिसकेको कुराहरू चाहिँ के थियो भन्दाखेरि त्यो स्टिल स्मल भोइस उनीहरूले बिर्सिसकेको थियो। बाइबलले भनेको छ नि, जब तिमी देब्रे दाहिने लाग्दै गरेको हुन्छ त्यति बेला पछाडिबाट तिमीले एउटा मधुरो आवाजलाई सुन्छौ, यो बाटो यसमा हिँड भनेकन। त्यो मधुरो आवाजलाई नि हामीले नसुनेको कति धेरै समय भएको छ। किन भन्दाखेरि, किनभने हामी त्यो चट्टानमा गएर उभिन हामीले बिर्सिसकेका छौँ। अघि हामीले हेर्दै थियौँ कि उनीहरूको भेट हुने पाल थियो, मोसाले आफ्नो पाललाई चाहिँ छाउनीदेखि बाहिर बनाउँथ्यो, तर त्यो भेट हुने पाललाई चाहिँ जसले पनि देख्न सक्थ्यो। It was visible to all, जो पनि जान सक्थ्यो। यहोशू त गएर दिनभरि त्यहीँ बस्थ्यो। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो भेट हुने पालदेखि पर एउटा यस्तो ठाउँ थियो जुन ठाउँमा परमेश्वरले मोसालाई आउन बोलाउनु भयो। त्यो भेट हुने पालदेखि पनि बियोन्ड, हामी भेट हुने पालको एउटा सिजनमा थियो भने अब चर्चमा तपाईँलाई के भन्न चाहन्छु भने नि, अब यस्तो सिजन आयो जहाँ चाहिँ हामी भेट हुने पालदेखि हामी बियोन्ड त्यो डाँडामा गएर उभिन सिक्छौँ, त्यो डाँडामा गएर उभिन सिक्छौँ। सो त्यो डाँडामा गएर नि परमेश्वरको माइटी म्यानहरू जस्तो कि हामी देख्छौँ, त्यहाँ गएर एलिया उभिएको थियो, त्यो डाँडामा गइकन मोसा उभिएको छ। सो उभिनको लागि परमेश्वरले बोलाउनु भएको छ। सो त्यो उभिने ठाउँमा जब प्रभुले हामीलाई बोलाउनुहुन्छ, के हामी उभिन सक्छौँ त्यति बेला? के हामी तयारी छौँ त? सो त्यो ठाउँमा गएर एलिया पनि उभिएको छ, मोसा पनि उभिएको छ। अनि प्रभुले के भन्नुभयो 22 पदमा? प्रभुले भन्नुभयो, जब मेरो महिमा त्यहाँबाट भएर जाँदा म जाँदा तँलाई त्यस चट्टानको धाँधोमा राख्नेछु, चट्टानको धाँधोमा राख्छु भन्नुभयो। सो प्रभुको महिमा चाहिँ नि त्यो पास भएर जाँदै गर्दाखेरि चाहिँ त्यो मोसालाई प्रभुले भन्नुहुन्छ, I will keep you in that gap, त्यो धाँधोमा उभिन्छु अनि उभ्याउँछु, राख्छु भन्नुभएको छ। अनि इजिकेलको किताब 22 अध्यायको 30 पदले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ, इजिकेलको किताब 22 अध्यायको 30 पद त हामीले कति वर्षदेखि हामीले यो विषयमा चर्चा गर्दै आएका छौँ। त्यहाँ यसो भनेर लेखेको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर कोही पनि पाइनँ भन्दैछ। त्यो ग्यापमा नि प्रभुको महिमा चाहिँ नि कहाँ देख्दो रहेछ, कसले देख्दो रहेछ भन्दाखेरि चाहिँ कुन चाहिँ चाहिँ रहेछ त्यो गुप्त स्थान, त्यो महिमित स्थान चाहिँ कहाँ रहेछ त भन्दाखेरि चाहिँ नि त्यो चाहिँ हामीले त्यति बेला देख्न थाल्दो रहेछौँ जब हामी त्यो ग्यापमा उभिन्छौँ। प्रभुले के भन्नुभयो, मेरो महिमा चाहिँ त्यहाँबाट भएर जाँदाखेरि चट्टानको धाँधोमा म तँलाई राख्छु, I will keep you in that gap है, म चाहिँ तँलाई एउटा क्लेफ्टमा राख्छु, त्यसको त्यो चिरा परेको ठाउँमा म राख्छु अनि मेरो हातले चाहिँ तँलाई के गर्छु, म छोपिराख्छु जबसम्म म त्यहाँ जाँदिनँ। हेर्नुहोस् है, त्यो डाँडामा सबैजना गएको छ, थुप्रो मान्छे गएको छ, मोसा गएको छ, एलिया गएको छ त्यो डाँडामा, इभन येशू ख्रिस्ट पनि जानुभयो, क्रुस बोकिकन त्यो डाँडामा जानुभयो। अनि प्रभुले भन्नुभयो, कसैले कोही मेरो चेला हुन चाहन्छ भने उसले दिनहुँ आफ्नो क्रुस बोकोस्, आफैलाई इन्कार गरोस् अनि मलाई पछ्याओस् भनेको छ। किन त्यो भनेको भन्दाखेरि चाहिँ, किनभने जब हामी साँच्चै नै वास्तवमै क्रुस बोकेर हामी प्रभु भएको ठाउँमा जान्छौँ नि, हामी कहाँ पुग्दो रहेछौँ भने चाहिँ हामी यो ठाउँमा पुग्दो रहेछौँ, चट्टानको त्यो धाँधोमा पुग्दो रहेछौँ जुन ठाउँमा येशू ख्रिस्ट पनि पुग्न भएको थियो। सो चेलाहरू चाहिँ नि त्यो ठाउँमा जान्छ, प्रभुलाई विश्वास गर्ने प्रभुको दुलहीहरू चाहिँ त्यो ठाउँमा जान्छ। अनि त्यो क्लेफ्ट चाहिँ के हो त भन्दाखेरि त्यो क्लेफ्ट चाहिँ एउटा क्याल्भरी हो, त्यो चाहिँ कलवरी हो। त्यो ठाउँमा चाहिँ हामी जान पर्छ, हामी त्यो ठाउँमा हामी पुग्न पर्छ। पावलले के भनेको छ भने गलातीको किताब 5 अध्यायको 24 पदमा यीशु ख्रिस्टलाई माया गर्नेहरू जतिले चाहिँ आफ्नो सबै अभिलाषाहरूलाई चाहिँ के गरिसकेको छ, त्यसलाई क्रुसमा टाँगिसकेको छ। त्यो ठाउँमा, त्यो क्लेफ्टमा जब हामी पुग्छौँ, त्यो ग्यापमा जब हामी पुग्छौँ, त्यति बेला चाहिँ हामी के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो शरीरको अभिलाषा, शरीरको कुराहरूलाई चाहिँ हामी क्रुसमा हामीले टाँगिसकेका हुन्छौँ। सो जब हामी प्रभुलाई माया गर्छौँ, जब प्रभुलाई हामी प्रेम गर्छौँ, त्यति बेला चाहिँ हामी के गर्छौँ, हामी त्यो सबै डिजायर्सहरूलाई, त्यो हाम्रो सबै चाहनाहरूलाई चाहिँ हामीले क्रुसमा टाँगिसकेका हुन्छौँ। सो प्रभुले तपाईँ र मलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। मेरो प्रियहरू हो, हामी त्यो ठाउँमा जान जरुरी छ। प्रभुले भन्दै हुनुहुन्छ, when my glory passes by, जब मेरो महिमा त्यहाँ भएर जान्छ, म चाहिँ तिमीलाई के गर्छु, त्यो रकमा, त्यो क्लेफ्टमा लुकाउँछु अनि मेरो हातले छोपिराख्छु। त्यो प्रभुको महिमा देख्ने, प्रभुको महिमा देख्ने ठाउँ चाहिँ एउटा यस्तो ठाउँ छ जो प्रभुले अघिबाट तयारी पार्नु भएको छ, जुन ठाउँमा प्रभुले बोलाउनुहुन्छ अनि जुन ठाउँमा मानिसहरू घरिघरि गएका थिए, घरिघरि गएका थिए। तर हामी हाम्रै कम्फर्ट जोनमा बसिकन, हामी हाम्रै सजिलो ठाउँमा, कुनै पनि मूल्य नै नचुकाइकन चाहिँ कुनै पनि मानिस त्यो डाँडामा पुग्न सक्दैन। यदि हामी त्यो ठाउँमा, त्यो धाँधोमा पुग्नु हो भने चाहिँ we have to pay the price. प्रभुले भन्नुभयो, म चाहिँ त्यो मान्छेलाई खोज्दैछु जो चाहिँ मेरो सामने धाँधोमा उभिन्छ। आज म सोध्न चाहन्छु, के हामी त्यो धाँधोमा उभिने मान्छे हौँ त? Are we ready to stand in the gap? कि हामी स्वार्थी छौँ, हामी आफ्नै कुरामा मात्रै, हामी लागिरहन चाहन्छौँ, हामी आफ्नै कुरामा मात्रै हामी पर्न चाहन्छौँ। यदि हामी आफ्नै कुरामा मात्र एनग्रोस छौँ, हामी आफ्नै कुरामा हामी संलग्न छौँ भने हामी कहिले पनि त्यो धाँधोमा उभिँदैनौँ। किनभने मलाई मेरो जीवनसँग मात्रै मतलब छ, अरू केही कुरासँग मतलब छैन। तर यदि हामी जिम्मा लिने व्यक्ति हौँ भने चाहिँ हामी त्यो धाँधोमा उभिन्छौँ। होइन भने चाहिँ हामी त्यो धाँधोमा गएर पनि नि हामी कहाँ लुकी बस्छौँ भन्दाखेरि नि हामी गुफामा लुक्छौँ। एलिया चाहिँ नि पहिलो राजा 19:9 पदमा लेखेको छ, एलिया चाहिँ गइकन एउटा ओढारभित्र पसे भनेको छ। ऊ चाहिँ एउटा ओढारभित्र पसेर त्यही रात बिताए। अनि मैले बाइबलमा पढ्दै थिएँ, ओढार भन्ने शब्द चाहिँ के रहेछ त? बाइबलमा नि हरेकपल्ट तपाईँले आफ्नो पर्सनल स्टडीमा स्टडी गर्नुहोस्, ओढार चाहिँ एभ्री टाइम जब जब ओढार भनेको छ, त्यो ओढारले चाहिँ चिहान देखाउँछ। त्यो ओढारले चाहिँ नि चिहान देखाउँछ। ओढारले चिहान, जस्तो कि उदाहरणको लागि उत्पत्तिको किताब 23 अध्यायको 9 पद, उत्पत्तिको किताब 23 अध्यायको 9 पदमा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अब्राहमले एउटा मकपेलाको खेतमा एउटा ओडारलाई किनेको छ। अनि त्यो ओडार चाहिँ कसको लागि किनेको थियो भन्दाखेरि उसले भनेको छ एउटा चिहानको लागि, सारालाई गाड्नको लागि है, एउटा के भन्नु, लास गाड्ने ठाउँ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि पहिलो राजा 19:9 पदमा त्यो ठाउँमा पुगेर पनि, परमेश्वरको त्यो ठाउँ चट्टानको त्यो ठाउँमा पुगेर पनि ऊ चाहिँ कहाँ बसिरहेको थियो? अझै पनि ओडारमै बसिरहेको थियो एलिया। थुप्रोजना नि पुगिसकेका छन्, हामी धेरैजना पुगिसकेका छौँ प्रभुको महिमाको त्यो ठाउँमा, तर त्यहाँ पनि एउटा ओडार छ है, याद राख्नुपर्छ, ओडार छ। अनि उसले त्यो ओडारमा गनगन गर्दै बसिरहेको छ, तँ यहाँ किन बस्दैछस्, के गर्दैछस् भन्दाखेरि एलियाको गनगन के थियो? ओ तपाईँको मानिसहरूले त्याग्यो, म एक्लै भएँ। अघि त ऊ एक्लै थियो वास्तवमा, अघि एक्लै थियो होइन ऊ उजाड स्थानमा एक्लै थियो त। अन्त ऊ एक दुई दिन ऊ भिडसँग के भेटेको, अब भिड नै उसको संसार सम्झिनु थालिहालेछ। हामी नझुक्यौँ, हामी अहिले जुममा थुप्रो ग्रुप छौँ, अहिले हजारौँ मान्छे, एक दिन नै हामी सबैजना एक्लै एक्लै हुन्छौँ, एक्लै एक्लै हुन्छ। Are you prepared? के तपाईँ तयारी हुनुहुन्छ त्यो एक्लोपनालाई झेल्नको लागि? अहिले त हामीलाई मजा आइरहेको छ नि, हाम्रो एउटा परिवार नै भएको छ सारा संसारभरि। मलाई मजा लाग्छ तपाईँहरू सबैजनालाई देख्दै गर्दाखेरि, ओ मेरो परिवार है, हाम्रो यत्रो ठुलो परिवार प्रभुले दिनुभएको, लकडाउनमा अचानक हाम्रो जन्मेको, प्रभुले कहाँ कहाँ राख्नु भएको थियो, गुफाहरूबाट निस्केकोहरू मान्छेहरू। तर कोही कोही बेला हामी गुफाबाट निस्केर फेरि हामी गुफामै फर्केर जान्छौँ, गुफामै फर्केर जान्छौँ। जसरी यो मान्छे पनि गएको थियो, ऊ माइटी प्रभुको एउटा प्रफेट थियो, he was a mighty prophet. तर भए पनि ऊ कहाँ बसेको थियो? ऊ ओडारभित्र बसिरहेको थियो, ओडारभित्र बसेको थियो। ओडारले चाहिँ नि चिहानलाई देखाएको छ। तपाईँले पढ्नुहोस् ल, स्टडी गर्नुहोस् बाइबलमा, एभ्री टाइम ओडार भन्ने शब्द भेटाउनुहुन्छ नि, त्यो चाहिँ चिहान हो वास्तवमा चाहिँ। अनि दाउद पनि थुप्रोपल्ट साउलदेखि भाग्दै गर्दाखेरि ऊ चिहानहरूमा लुक्दै लुक्दै, कस कसको चिहानहरूमा लुक्दै लुक्दै गएको थियो है। कोही कोही बेला चिहान नै हाम्रो लागि लुक्ने ठाउँ हुन्छ। तर प्रभुले भन्दै हुनुहुन्छ, ए निदाउनेहरू बिउजी, ए मरेकाहरू उठ भनेको छ, उठ भनेको छ है। किन भन्नुहोस् त, हामी मरेका हुन्छ थुप्रोपल्ट। We are dead in our trespasses. हाम्रो आफ्नो गनगनमा, हाम्रो आफ्नो विवादमा हामी मरिरहेका हुन्छौँ। प्रभुले भन्नुहुन्छ उठ, उठ। अनि प्रभुले के भन्नुभयो याद छ? त्यहाँ चाहिँ म के गर्छु भने नि, मेरो हातले तँलाई छोपिराख्छु, मेरो धार्मिकताको हातले म तँलाई छोप्छु। I will cover you. त्यो छोप्नु भनेको चाहिँ के हो भने नि, प्रभुको त्यो बाहुबलभित्र आउनु। हरेकपल्ट नि जब जब परमेश्वरले मान्छेलाई नि छोप्नु भएको छ नि, त्यसरी केही भएको छ। जब परमेश्वरको बाहुबल एलिया इजिकियलमाथि परेको छ, त्यहाँ के भनेको छ? And the hand of the Lord was upon me भनेको छ। परमेश्वरको हात म माथि पर्यो अनि परमेश्वरले मलाई आत्मामा बाहिर निकाल्नु भयो भनेको छ। जब पनि एउटा व्यक्तिमाथि परमेश्वरको हात आउँछ, परमेश्वरले केही गर्नुहुन्छ अनि त्यो हातले प्रभुले उसलाई छोप्नुभयो। त्यो हात, त्यो जुन चाहिँ छोप्नु भन्ने हातले कभर गर्नु भन्ने शब्दलाई प्रयोग गरेको छ नि, त्यसलाई हिब्रू भाषामा चाहिँ त्यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ उत्पत्तिको किताब 32 अध्यायको 25 पद अनुसार त्यो जाङको खोपिल्टा पनि भनेको रहेछ। त्यही शब्द रहेछ, एक्ज्याक्टली त्यही वर्ड रहेछ। जब त्यो स्वर्गदूतले अघि कुस्ती लड्दै थियो नि याकुबसँग, याकुबलाई जित्न नसकेको देख्दाखेरि चाहिँ त्यो जाङको खोपिल्टाको भागलाई सकेटलाई छुयो भनेको छ। सो त्यही सकेट भन्ने शब्दलाई नि प्रयोग गरेको रहेछ। त्यही ठाउँ, त्यही कुरालाई जब पनि परमेश्वरको हातले हामीलाई छुन्छ नि, जब परमेश्वरले छुन थाल्नुहुन्छ, परमेश्वरको हातले हामीलाई छुन्छ, केही हुन्छ हाम्रो जीवनमा, केही हुन्छ। जब याकुबलाई परमेश्वरको हातले छुयो, उसको जीवनको सबैभन्दाखेरि बलियो भाग चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको शरीरको सबैभन्दा बलियो भाग चाहिँ सबैभन्दाखेरि कमजोर भयो। यसरी लेखेको छ हिब्रूको किताब 11 अध्यायको 21 पद। हिब्रूको किताब 11 अध्यायको 21 पद सबैले खोल्नुहोस् ल, ननिदाउनुहोस् है, तपाईँहरू ननिदाउनुहोस्। तपाईँको साथी सुत्दैछ भने तपाईँले उठाइदिनुहोस्, सुत्दैछ भने उठाइदिनुहोस्, किनभने यहाँ पनि थुप्रोजना सुतिरहेको छ, यहाँ वचन बोल्नु मलाई डिस्टर्ब भइसक्यो। सो अब नाम भन्नुभएको छ नि अप्ठ्यारो हुन्छ होला फेरि अहिले हो।
हिब्रूको किताब 11 अध्यायको 21 पद यहाँ के भनेर लेखेको छ? हिब्रूको किताब 11 अध्यायको 21 पदमा लेखेको छ, विश्वासैबाट मर्ने बेलामा याकुबले आफ्नो लट्ठीको टुप्पोमा अडेस लागेर परमेश्वरको आराधना गरे र युसुफका प्रत्येक छोरालाई आशीर्वाद दिए। जब परमेश्वरको हातले हामीलाई छुन्छ नि, जब परमेश्वरको हातले हामीलाई छोप्छ, हामी भित्र भएको केही कुरा बदलिन्छ। जब परमेश्वरको हातले याकुबलाई छुयो नि, याकुब पनि त्यो डाँडामा उक्लेको थियो। ऊ पनि एउटा खोल्सालाई तरेर ऊ एउटा डाँडामा गएर बसेको थियो, प्रार्थना गर्दै थियो। त्यो त्यही डाँडा थियो। सो त्यही डाँडा हो, एक्ज्याक्टली जोग्राफिकली भन्नुहुन्छ, जोग्राफिकली होइन, स्पिरिचुअली हो। सो जोग्राफिकली तपाईँ नजान्नुहोस्, ल्याटिट्युड लङ्गिट्युड त्यही हो भन्नु सकिँदैन, प्रुफ पनि छैन त्यसको। तर स्पिरिचुअली चाहिँ आत्मिक रूपमा चाहिँ हामी त्यो डाँडामा जान्छौँ। अनि जब त्यो डाँडामा जान्छौँ, त्यो डाँडामा चाहिँ हाम्रो जीवनको परिवर्तन हुन्छ। त्यो डाँडामा चाहिँ हामी परमेश्वरको महिमालाई देख्न थाल्छौँ। यद्यपि हामी पूर्ण महिमालाई त देख्दैनौँ, तर महिमाको झलक चाहिँ हामीले पाउन थाल्छौँ। अनि यहाँ वचनले के भन्दैछ भने नि, त्यो यस्तो जब पनि त्यो परमेश्वरको हात पर्यो याकुबमाथि, जब पनि परमेश्वरको हात मोसामाथि पर्यो, उनीहरूको जीवनमा एउटा सिग्निफिकेन्ट चेन्ज भएको छ, एउटा यस्तो परिवर्तन भएको छ, यति साह्रो परिवर्तन आएको छ। उनीहरू मोसा संसारको सबैभन्दाखेरि नम्र व्यक्ति बन्यो। यति साह्रो नम्र, मोसाको अगाडिको जीवनलाई हेऱ्यो भने ऊ नम्र व्यक्ति भएको छ, उसले माया गरेको छ, उसले व्यवस्थालाई बताएको छ। अनि जब याकुबको जीवनमा पनि त्यो हातले परमेश्वरले उसलाई छोप्यो, बाइबलले भन्दछ कि उसको जाङको गेडीहरू फुस्क्यो, उसको त्यो जो बलहरू सकेटहरू चाहिँ फुस्क्यो। अनि जब त्यो फुस्क्यो त्यति बेला के भयो त भन्दाखेरि चाहिँ त्यति बेला त्यहाँदेखि चाहिँ उसको नामको पनि परिवर्तन आएको छ। अनि उसले के गर्यो, ऊ चाहिँ लौरोको टुप्पोमा अडेर चाहिँ उसले के गरेको छ, उसले लौरोको टुप्पोमा अडेर उसले याकुबको छोराहरूलाई के गरे, उसले युसुफको छोराहरूलाई आशिष दिए। अनि के गरे, उसले त्यत्तिकै आफ्नो प्राणलाई त्याग्यो। त्यही घटना चाहिँ उसको लागि सबैभन्दाखेरि पावरफुल, सबैभन्दाखेरि शक्तिशाली घटना गनिएको छ। अनि याकुबको विषयमा जब बाइबलले कुरा गरेको छ, त्यही घटनालाई उल्लेख गरेको छ। हेर्नुहोस् है, बाइबलमा त्यही घटनालाई नै बताएको छ। त्यस्तै प्रकारले जब हामी पनि त्यो डाँडामा उक्लन्छौँ, त्यो लौरोको टुप्पोमा अडिनुपर्ने सिचुएसन छ। आज तपाईँको विश्वास कहाँ छ? आज तपाईँले कस्तो प्रकारले, तपाईँ र मैले कस्तो प्रकारले जिउँदैछौँ? हाम्रो हातमा परमेश्वरले एउटा लौरोलाई दिनुभएको छ। तर नि त्यो लौरोलाई चाहिँ नि, त्यो लौरोलाई थुप्रोजना व्यक्तिले चाहिँ गलत प्रकारले पनि प्रयोग गरेको छ, गलत प्रकारले पनि प्रयोग गरेको छ। अनि बाइबलमा जब हामी पढ्छौँ, त्यो लौरोको दुरुपयोगहरू पनि हामी बाइबलमा भेटाउँछौँ। अनि त्यो लौरोलाई चाहिँ कतिजनाले के गर्यो, उसले बन्दकी राख्यो, गलत कुरामा बन्दकी राखेको छ। जस्तो कि यहुदाले गलत कुरामा त्यो लौरोलाई बन्दकी राखेको छ। उत्पत्तिको किताब 38 अध्यायको 17 देखि लिएर 18 पदमा। अब यो लौरो चाहिँ के हो त? यो लौरो चाहिँ परमेश्वरको अनुशासन हो, यो लौरो चाहिँ परमेश्वरको उपस्थिति हो। तर त्यो अनुशासन र त्यो उपस्थितिलाई याकुबले चाहिँ त्यो लौरोको टुप्पोमा अडेर आराधना गर्नलाई प्रयोग गरेको थियो भन्दाखेरि चाहिँ यहुदाले चाहिँ के गर्यो, त्यसलाई चाहिँ उसले चाहिँ उसको नराम्रो कामको ज्यालाको रूपमा प्रयोग गरेको छ। हेर्नुहोस् ल, तपाईँले हेर्नुहोस् है यो खण्डलाई, यो सबै कुरालाई रिलेट गर्नुहोस् है। यसलाई रिलेट गर्नु सायद कतिजनालाई गाह्रो भइरहेको छ होला, तर हामी परमेश्वरको डाँडामा उक्लिँदै गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो जीवनमा, हाम्रो जीवनमा के हुन्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। त्यो डाँडामा जब उक्ल्यो याकुब, त्यही लौरोमा अडेर चाहिँ उसले के गर्यो, उसको जाङको हड्डी फुस्क्यो, उसको गोलीगाँठाहरू फुस्क्यो। त्यहाँदेखि चाहिँ के भयो, उसले लौरोमा अडेर प्रभुलाई आराधना गर्यो। अनि उसले युसुफको छोराहरूलाई आशिष दिए। त्यो एउटा काम भयो। दोस्रो चाहिँ अब त्यही लौरोलाई लिकन उसको छोराहरूले चाहिँ के गरेको छ त, यहाँ हेर्नुहोस् त, यो उत्पत्तिको किताब 38 को 17 र 18 पदलाई म पढ्न चाहन्छु तपाईँसँग, सबैजनाले खोल्नुहोस् ल। 38 को 17 अनि 18 पद। त्यसरी लेखेको छ। 12देखि पढ्छु, किनभने 18 मात्रै पढ्दाखेरि कता हो कता हुन्छ होला, यसलाई बुझ्नै गाह्रो पर्छ होला। 12देखि पढ्छु। रहँदा बस्दा एक दिन सुरकी छोरी यहुदाकी पत्नी मरिन्।
यहूदा तिनका मित्र अदुल्लाम वासी हिरा कहाँ तिम्नामा तिनको भेडा कत्रनीहरू कहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदै हुनुहुन्छ भन्ने खबर तामारले पाएर विधवाको लुगा फुकालेर घुलुम्म घुम्टो हाली र तिम्नाको बाटोमा भएको एनाइम सहरको ढोकामा बसिन्, किनकि सेला ठुलो भइसकेर पनि तिनकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेको हुनाले यहुदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनकि आफ्नै बुहारी हो भनी तिनले थाहा थिएन। तिनले भने, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ त? तिनले जवाब दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्दकी राखौँ? तिनले भने, तपाईँको छाप औँठी, डोरी र तपाईँको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनी कहाँ गए औ उनी तिनीबाट गर्भवती भइन्। हेर्नुहोस् है, त्यही लौरोलाई, त्यही अधिकारलाई एउटा व्यक्तिले डाँडामा गइकन के गर्दैछ? उसले मिसयुज गर्दैछ, उसले दुरुपयोग गर्दैछ। कसको लागि प्रयोग गर्यो त्यो लौरोलाई? उसले उसको वेश्यावृत्तिको एउटा बन्दकी, एउटा ग्यारेन्टीको रूपमा राखेको छ। त्यही लौरोलाई याकुबले के गर्नलाई प्रयोग गरेको थियो? आराधना गर्नलाई। यो सिजन चाहिँ नि त्यही कुरा हुने सिजनमा छौँ हामी अहिले। यदि हामी परमेश्वरको गुप्त स्थानभित्र पसेका छैनौँ भने नि, यो गर्ने मान्छे को हो याद छ तपाईँलाई? यहुदा हो। यहुदाको कुलको कुलपति हो, ऊ चाहिँ कुलपति हो। यहुदाको कुलको कुलपतिले चाहिँ उसको बेहोरा चाहिँ त्यस्तो थियो। सुन्नुहोस् है, बाइबलमा हामी सबै सफलताको कथाहरू मात्रै पढ्छौँ, भन्छौँ, अनि हामी फेलियरको स्टोरिजहरूलाई ल्याउँदैन। ल्यायो भने कति बेला ल्याउँछ? आफूले गल्ती गरेपछि। दाउदले पनि त गरेकै त थियो नि भनेर है, गल्ती गरेपछि किन भन्दैनौँ हामी फेलियरको कथा? त्यो चाहिँ राखिरहेको छ, बाई चान्स म पनि फेल भयो भने चाहिँ त्यो कथा मलाई पनि चाहिन्छ भन्नेकन। तर हामीले अगाडिबाट नै यो घटनाहरूबाट केही कुरा सिक्नपर्छ। त्यो डाँडामा जब उक्लियो, त्यो डाँडामा याकुब उक्लिँदै गर्दाखेरि चाहिँ उसको परमेश्वरको हातले उसलाई छोप्ने बित्तिकै उसको जाङको हड्डी फुस्क्यो। अनि त्यो जाङको हड्डी फुस्केर चाहिँ उसले त्यो लौरोलाई लिकन परमेश्वरलाई आराधना गरेको थियो। या यहुदाको जीवनमा पनि एक दिन यस्तो परिस्थिति आयो। त्यो परिस्थिति आउँदाखेरि ऊ एक्लो भयो, तर त्यो परिस्थितिले चाहिँ उसले कहाँ कतापट्टि गयो भन्दाखेरि चाहिँ ऊ गलत कामहरू गर्नप्रति गयो, कम्प्रोमाइजपट्टि गयो। यदि हामीले परमप्रभुलाई हाम्रो शरण स्थान, हाम्रो लुक्ने ठाउँ, हाम्रो बलियो गढ भनेर यदि हामीले चिनेका छैनौँ भने चाहिँ अब हामी पनि त्यसरी नै कम्प्रोमाइज गर्छौँ, हामी पनि त्यसरी नै सम्झौता गर्छौँ। अनि त्यो सम्झौताले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिले आफ्नोमा भएको अधिकारलाई पनि ट्रेड इन गर्छ। यो लास्ट आवरमा चाहिँ, यो अन्तिम घडीमा चाहिँ धेरैजनाले चाहिँ आफ्नो आराधनाको लौरोलाई चाहिँ उनीहरूले केमा प्रयोग गर्नेवाला छ भन्दाखेरि चाहिँ उनीहरूले वेश्यावृत्तिको दाममा प्रयोग गर्नेवाला छ। मलाई थाहा छैन आज यहाँ सुन्ने व्यक्तिहरू तपाईँहरू कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ। तपाईँको जीवनमा यदि परिस्थिति आउँछ, यदि तपाईँ त्यो गुप्त स्थानलाई तपाईँले चिन्नु भएको छैन भने चाहिँ नि त्यो ओडारबाट निस्किन सकेन। एलिया निस्कियो, प्रभुलाई धन्यवाद छ। मोसा पनि निस्कियो, प्रभुलाई धन्यवाद छ। दाउद पनि निस्कियो, प्रभुलाई धन्यवाद छ। तर यहाँ एउटा व्यक्ति यहुदा निस्किन सकेन। अनि उसले आफ्नो लौरोलाई के गर्यो? उसले सम्झौता गर्यो। त्यही लौरोलाई नि हामी बादमा गएर हेऱ्यौँ भने नि परमेश्वरले मोसालाई चलाउन सिकाउनु भयो। हेर्नुहोस् है, हामी किन चाहिँ त्यो ठाउँमा आउन जरुरी छ, किन प्रभुको त्यो गुप्त स्थानमा आउन जरुरी छ भन्दाखेरि किनभने त्यो स्थानमा आएपछि चाहिँ परमेश्वरले हामीलाई एम्पावर गर्नुहुन्छ। एक दिन लाल समुद्रको अगाडि मोसा उभिरहेको थियो अनि मोसा अनि 30 लाख इजरायलीहरू उभिरहेको थियो। सबैजना कराउन थाल्यो त्यो परिस्थितिलाई देखिकन। त्यो जब जब उनीहरू दासत्वको घरबाट निस्क्यो नि, एभ्रिबडी वाज ह्याप्पी, सबैजना खुसी थियो। किन भन्नुहोस् त, उनीहरूको 11 पुस्तासम्म लुटिएको सबै धन सम्पत्ति उनीहरूले पाएको थियो। तर अलिकता पर पुग्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ उनीहरू लाल समुद्रको ठाउँमा पुगे। त्यति बेला चाहिँ मानिसहरूले के गर्न थाल्यो? गनगन गर्न थाल्यो। उनीहरू रिसाउन थाल्यो। रिसाउन थाल्यो अनि मोसालाई पनि थाहा थिएन के गर्नु भनिकन, के गर्नु भनिकन थाहा थिएन। प्रभुले भन्नुभयो, तँ किन मसँग चाहिँ गनगन गर्दैछस्? Why are you crying to me? तिमी किन मसँग गनगन गर्दैछस्? यो मानिसहरूलाई भन, अगाडि बढ भनिकन आफ्नो हातमा भएको लौरोलाई उठा। यो ठाउँमा नि जब हामी जान सिक्छौँ, जब त्यो परमेश्वरले राख्नुभएको त्यो गुप्त स्थानभित्र हामी जान सिक्छौँ, त्यहाँ चाहिँ हामीभित्र अलौकिक शक्तिहरू चाहिँ देखा पर्न थाल्छ। हामीभित्र भएको अधिकारको लौरोहरू चलाउने ठाउँहरूमा हामी पुग्छौँ। अनि प्रभुले मोसालाई भन्नुभयो, तिम्रो लौरोलाई उठाऊ, तिम्रो हातलाई फैलाऊ अनि के गर, समुद्रलाई दुई भाग गर। सुन्नुहोस् है चर्च, अब यो जुन चाहिँ ट्राइबुलेसन आउँदैछ, जुन महासङ्कष्ट आउँदैछ, त्यो महासङ्कष्टको बिचमा चाहिँ नि चर्चले यो ग्लोरीलाई फेरि पनि देख्नेवाला छ। तपाईँ तयारी हुनुहुन्छ? Are you ready? के हामी साँच्चै नै तयारी छौँ? यदि प्रभुको गुप्त स्थानभित्र हामी जान सिकेका छौँ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले यो कुरालाई विटनेस गर्छौँ। यो कुरालाई विटनेस गर्नको लागि मोसाले नि त्यो ठाउँमा जान सिकेको थियो। मोसाको जीवनको 80 इयर्स, मतलब पहिला 40 वर्ष त ऊ मिश्र देशमा थियो, सेकेन्डको जुन चाहिँ 40 इयर्स थियो, त्यो 40 इयर्स चाहिँ नि उसले त्यो पर्वतमा जाँदै सिक्दै जाँदै सिक्दै उसले नि ऊ आफै एम्पावर्ड भएको थियो, उसले सिकेको थियो। तपाईँलाई मैले अहिलेसम्म सिकेका कुराहरू, अहिलेसम्म हामीले गरेका कुराहरू, अहिलेसम्म भनेका कुराहरूलाई चाहिँ अब जिउने समय आएको छ। यो पेन्तिकोसको समय अथवा यो फिस्ट अफ the weeks, सबाउतको जुन चाहिँ चाड छ, यो चाहिँ त्यो समय हो जहाँ चाहिँ परमेश्वरले चर्चलाई फेरि पनि एम्पावर गर्न चाहनुहुन्छ। चर्चले अगाडि लाल समुद्रहरू देख्छ, तर प्रभुले त्यति बेला भन्नुहुन्छ, तेरो हातमा भएको लौरोलाई प्रयोग गर, तेरो हातमा भएको लौरोलाई प्रयोग गर, त्यो समुद्रलाई दुई भाग गर भनिकन प्रभुले भन्नुहुन्छ। सो के गर्यो प्रभुले? प्रभुले के गर्नुभएको छ भन्दाखेरि चाहिँ जब त्यो भन्यो तब साँच्चै नै मोसाले त्यो लौरोलाई उसले प्रयोग गर्यो, उसले प्रयोगमा ल्यायो, त्यहाँबाट बाटो बन्यो। विल्डरनेसको एक्सपिरियन्सभित्र चाहिँ चर्चले त्यो ग्लोरीलाई देख्छ, त्यो ग्लोरीलाई देख्छ। सो त्यो ग्लोरी देख्नको लागि चर्च रेडी हुँदैछ। आज चर्च तयारी भइरहेको छ, तर यो सबैजनाले चाहिँ देख्न सक्दैन। एभ्रीबडी वोन्ट सी, सबैले यो महिमा देख्दैन, उनीहरूले मात्रै देख्छ जसहरूले चाहिँ के गरेको छ, जसहरूले चाहिँ त्यो गुप्त स्थानमा जानलाई सिकेको थियो। सो के गर्यो मोसा? त्यो गुप्त स्थानमा गयो, परमेश्वरको हातले उसलाई छोपिराख्यो। परमेश्वरको हातले। आज मान्छे डराइरहेको छ। भजन सङ्ग्रह 27 अध्यायमा लेखेको छ, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म चाहिँ कससँग डराउनु? जब हाम्रो परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हामी डराउनु पर्ने केही कुरा पनि छैन। तर डराइरहेको थियो, चेलाहरू पनि डराइरहेको थियो। उनीहरू माथिल्लो तलामा थियो, उनीहरू माथिल्लो तलामा बसिकन उनीहरूले प्रार्थना गर्दै थियो, उनीहरूले पुकारा गर्दै थियो। उनीहरूको सायद त्यो पुकारा प्रभु हामीलाई यो परिस्थितिदेखि बचाउनुहोस् भन्ने मात्रै थियो होला। तर उनीहरूको जीवनमा के भयो भन्दाखेरि जब पवित्र आत्मा आउनुभयो तब उनीहरू यति साह्रो सशक्त भए, उनीहरूको जीवनको सबै कुराहरू एक एकवटा सेल पनि परिवर्तन भयो, परिवर्तन भयो। अनि के हुन थाल्यो भन्दाखेरि चाहिँ मानिसहरूमाथि उनीहरूको छाया पर्दाखेरि पनि मानिसहरू चङ्गाई हुन थाल्यो, मानिसहरूको जीवनमा चङ्गाई आउन थाल्यो। किन भन्दाखेरि चाहिँ चेलाहरू पनि त्यो परमेश्वरले ठहराउनु भएको, परमेश्वरले राख्नु भएको त्यो गुप्त स्थानमा आउन सिकेको थियो। प्रभुले के भन्नुभयो? जब तिमीले प्रार्थना गर्छौ, when you pray, जब तिमीले प्रार्थना गर्छौ तब तिमी के गर, तिमी त्यो भित्र त्यो गुप्त स्थानमा जाऊ, त्यो गुप्त स्थानमा जाऊ, तिम्रो ढोकाहरूलाई थुन अनि तिमीले के गर, तिमीले प्रार्थना गर। सुन्नुहोस् है, प्रभुले हामीलाई त्यसरी सिकाउनु भएको छ। जब हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो गुप्त स्थानमा जानु भन्यो। मत्तीको किताब 6 अध्यायमा प्रभुले त्यसरी भन्नुभयो, त्यो गुप्त स्थानमा चेलाहरू गए। अनि जब उनीहरू गए, उनीहरू डराउनु पर्ने केही पनि कुरा थिएन। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको थियो अलरेडी उनीहरूलाई। मत्तीको किताब 10 अध्यायको 26 पदमा भन्नुभयो, प्रभुले भन्नुभयो, उनीहरूसँग नडरा, so have no fear of them. उनीहरूसँग नडराउ भन्नुभयो प्रभुले। नडराउनु किन भन्दाखेरि चाहिँ कुनै पनि यस्तो कुरा ढापेको छैन जो चाहिँ प्रकट हुँदैन, जो चाहिँ देखा नपर्ने, ढापेको कुरै छैन। Everything will be revealed. अहिलेको दिनमा नि मान्छेले लुकाउनु खोज्दैछ, तर अब चाहिँ देखा पर्छ को चाहिँ सही मान्छे हो, को चाहिँ सही मान्छे होइन, को चाहिँ प्रभुको छोराछोरी हो अनि को चाहिँ प्रभुको छोराछोरी होइन भन्ने कुरा चाहिँ अब देखा पर्ने समय आएको छ। तर जब हामी त्यो ठाउँमा जानदेखि हामी वञ्चित हुन्छौँ, जब त्यो ठाउँमा जानदेखि हामी रोकिन्छौँ, तब के हुन्छ? तब चाहिँ हामी डराएको सिचुएसनमा हुन्छ। हामी जान्दैनौँ सिचुएसनलाई कसरी ह्यान्डल गर्नु, हामीले जान्दै जान्दैनौँ। अनि हामी आफ्नो तरिकाहरूलाई प्रयोग गर्छौँ, आफ्नो बुद्धिहरूलाई लगाउँछौँ। हामीले धेरै यस्तो गवाईहरू सुन्यौँ, ओ प्रभुको लागि को मर्ने, को मर्ने। अनि हामी त्यति बेला उत्साहित पनि भएको, ओ प्रभुको लागि म मर्छु, प्रभुको लागि मेरो ज्यान दिनु पर्यो भने पनि म ज्यान दिन्छु। तर जब साँच्चै नै गर्नुपर्ने सिचुएसन आउँदैछ नि, सबैजना everybody is changing the tone. सबैजनाले भन्दैछ, ओ प्रभुले हामीलाई बुद्धि पनि दिनुभएको छ, ओ प्रभुले हामीलाई ज्ञान पनि दिनुभएको छ। डराइरहेको छ। अनि त्यो डरमा चाहिँ मान्छेहरू प्रेरित भइकन थुप्रो कुराहरू गर्दैछ। प्रभुले भन्नुभयो कुनै पनि यस्तो कुरा छैन जो चाहिँ लुकाएर लुकिन्छ। अहिलेसम्म नि हामीले भित्र डरलाई लुकाएर हामी म साहसी हुँ भनेर हामीले ठुल्ठुलो डङ्का पिट्दैछौँ भन्ने चाहिँ नि अब देखिने, हाम्रो त्यसको जाँच हुने समय आएको छ, जाँच हुने समय आएको छ। त्यो डङ्का त कतिजनाले पिटेको छ बाइबलमा, तर जब परिस्थिति आयो नि चेलाहरू के भयो, उनीहरू पछि हटे, उनीहरू पछि हटे, they backed out. के भयो, परिस्थिति आउँदाखेरि चाहिँ उनीहरूले सामना गर्न सकेन। किन भन्दाखेरि चाहिँ नि, किनभने उनीहरूले सिकेको थिएन गुप्त स्थानमा जानु। प्रभु येशू ख्रीष्टलाई गएको देख्थ्यो उनीहरूले गएको देख्थ्यो, त्यो परमप्रधानको गुप्त स्थानमा गएको देख्थ्यो, तर उनीहरू आफै चाहिँ कहिले पनि गएको थिएन। सो उनीहरूले प्रभु येशू ख्रीष्टले गरेको मिराकललाई एक्सप्लेन गर्थ्यो, उनीहरू फेमस हुन्थ्यो, जहाँ पनि जान्थ्यो सबैले उनीहरूलाई चिनिहाल्थ्यो, किनभने प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टसँग उनीहरू हिँड्थे भनेर बाइबलले भनेको छ, उनीहरूलाई चिनेको छ। They walk with Jesus. उनीहरूले यति साह्रो येशू ख्रीष्ट जस्तै भइसकेको थिए। प्रभु येशू ख्रीष्टलाई पक्रिनु आउँदाखेरि पनि उनीहरूले एउटा चिनारू ल्याउनु पर्यो, उनीहरूले एउटा चिनाउने मान्छे ल्याउनु पर्यो। किन भन्दाखेरि चाहिँ उनीहरूको सबै कुरा चाहिँ बाहिरी आउटवर्ड कुराहरू चाहिँ येशू ख्रीष्टको जस्तै भएको थियो, तर भित्री कुराहरू चाहिँ उनीहरूको भएको थिएन। हेर्नुहोस् है, भित्री कुरा हुनको लागि चाहिँ यो सिजनमा उनीहरू पनि कहाँ थियो? They were in the upper room. उनीहरू चाहिँ माथिल्लो तलामा थिए, उनीहरू चाहिँ माथिल्लो तलामा थिए। अनि जब उनीहरू त्यो माथिल्लो तलामा चढे अनि उनीहरू पवित्र आत्मालाई पर्खिन थाले, जब उनीहरूको जीवनको कुराहरूलाई उनीहरूले डिल गरे, त्यति बेला चाहिँ के भयो, उनीहरू अल्टिमेटली उनीहरूको जीवन पवित्र आत्माले भरेपछि चाहिँ they became powerful as Jesus. उनीहरू येशू ख्रीष्ट जस्तै शक्तिशाली भयो, किनभने प्रभुले अलरेडी उनीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूले चाहिँ मैले गरेको र त्योभन्दा पनि ठुलो कामहरू गर्नेछौ। सो प्रभुले हामीलाई के सिकाउनु भएको छ हेर्नुहोस् है, जब तिमीले प्रार्थना गर्छौ, गो इन्टु your room, तिमी आफ्नो भित्री कोठाभित्र पस अनि ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। सो त्यो माथिल्लो तलामा त्यो गुप्त स्थानमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूले त्यसरी प्रार्थना गर्न सिके। अब यो इन्डियामा तपाईँहरू जतिजना हुनुहुन्छ, हामी एउटा लकडाउनको सिजनबाट जाँदैछौँ। यो 17 मेदेखि 24 मेसम्म 8 डेज या 7 डेजको एउटा लकडाउन पिरियड छ। सो यो लकडाउन पिरियडमा हामी प्यानिक भएर डराएर हामीले समय बिताउन सक्छौँ कि चाहिँ नि यो हामी यति साह्रो वाइजली हामी त्यो गुप्त स्थानमा जानको लागि हामीले प्रयोग गर्न सक्छौँ त्यो समयलाई। सो कतिजना चाहिँ के हुन्छ, त्यो समय आउने बित्तिकै इन्टरनेट खोलेर युट्युबबाट मुभीहरू डाउनलोड गरेर ज्याकी चेनको मुभी हेरेर, कमेडीको मुभी हेरेर है पुरा इन्जोय गर्छ। क्या हाँस उठ्यो नि है कमेडी नाइट हेरेर सबै त्यहाँ भएको फिल्दी कुराहरू आफ्नो जीवनमा ल्याउन सक्छ। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुँदै गरेको देख्नेमा चाहिँ 500 जना थियो बाइबलमा, त्यसरी विटनेस गरेको छ। तर माथिल्लो तलामा आइपुग्दा कतिजना थियो? 120 मात्रै थियो। कहाँ घट्यो घट्यो 380 त, 380 त कहाँ घट्यो, 25% मात्रै चढ्यो माथि। सुन्नुहोस् है, जस्ट 25%, 25% पनि थिएन, 24% मात्रै थियो। अरू घट्यो, अरू घट्यो। किन भन्नुहोस् त? किनभने नि उनीहरूकोमा त्यो पर्खिने समय थिएन। खासमा चाहिँ नि त्यो पर्खिने एउटा ग्याप विन्डो कतिको रहेछ भन्दाखेरि चाहिँ बाइबलमा यसरी लेखेको छ प्रेरितको किताबमा, प्रभु येशू ख्रीष्ट 40 दिनसम्म उनीहरूसँग देखा पर्नुभयो भनेको छ।
40 days. So 40 डेजलाई हामीले हेऱ्यौँ भने त्यहाँदेखि उन रिमेनिङ डेज चाहिँ नि 8 डेज हो कि 7 डेज मात्रै थियो उनीहरूको हातमा। त्यति एक हप्ता पनि नि पर्खिनु सकेन। अरू 500 जनाले आफ्नो आँखाले देखेको प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुँदै गरेको, स्वर्गदूतले आएर भनेको, ए गालिलका मानिसहरू, तिमीहरू के हेरिरहेको छौ, के हेरिरहेको आकाशमा भनेर भने। अनि त्यहाँ त्यति मध्येमा 120 जनाले चाहिँ कुरा बुझ्यो अनि के गर्यो, they went to the upper room. उनीहरू चाहिँ नि परमेश्वरको त्यो गुप्त स्थानमा पुग्यो। मलाई थाहा छैन यहाँ हामी कतिजना त्यो व्यक्तिहरू छौँ जसले आज यो कुरालाई बुझिरहेका छौँ। कतिजना त अहिले झुलेर केही पनि बुझेकै छैन, जस्ट स्लिपिङ अवे। सुन्नुहोस्, it's not a joke. म रिब्युक गर्छु त्यो स्पिरिटलाई, it's not fun. किनभने त्यसले तपाईँलाई कुरा बुझ्नु दिएको छैन। आज परमेश्वरको कुरा बुझ्नै दिएको छैन। It's so disturbing. त्यसलाई हप्काउनुहोस्, मुख धुनुहोस्, जान्नुहोस्, तर तपाईँ प्रभुको उपस्थितिमा बस्नुहोस्। सुन्नुहोस्, यो कुरा इम्पोर्टेन्ट हो। 500 जनामा नि ओन्ली 25%ले त्यो कुरालाई बुझ्यो कुरा। यद्यपि उनीहरू विटनेस थियो, they were witness, उनीहरू गवाही थिए, उनीहरू गवाही थिए, उनीहरूले आफ्नो आँखाले देखेको, उनीहरूले आफ्नो आँखाले विटनेस दिएको थियो। तर उनीहरूले के गरेन, उनीहरू माथिल्लो तलामा चढेन। किन भन्दाखेरि उनीहरूले ध्यानै दिएन। प्रभुको वचनले यशैयाको किताब 26 अध्यायको 20 पदले भन्दैछ, हे मेरा मानिसहरू जाऊ, तिमीहरू आफ्नो कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। प्रभुले भन्नुभयो नि, प्रभुले के भन्नुभयो मोसालाई? मेरो हातले तिमीलाई छोप्छु, मेरो हातले तिमीलाई छोपिकन के गर्छु, म तिमीलाई लुकाउँछु। अनि जब प्रभुको उपस्थिति त्यहाँबाट गयो नि, मोसाले परमेश्वरको पछिल्लो भागलाई देख्यो। कोही पनि पृथ्वीमा कोही पनि यस्तो व्यक्ति थिएन, छैन, जसले चाहिँ परमेश्वरको त्यो रूपलाई लिटरल्ली आफ्नो आँखाले देखेको। कोही पनि छैन त्यस्तो व्यक्ति। तर को चाहिँ उभिन सक्दो रहेछ त्यहाँ भन्दाखेरि, को चाहिँ आउनु सक्दो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ धाँधोमा उभिने व्यक्तिहरू चाहिँ आउन सक्दो रहेछ। तर धाँधोमा उभिने मान्छेहरूको आज यति साह्रो कमी छ। प्रार्थनाको रिक्वेस्ट राख्ने मान्छेहरू मात्रै छ। मैले भनेको होइन, तपाईँले प्लिज प्रार्थनाको रिक्वेस्ट नपठाउनुहोस् भनेको होइन, तर हामी प्रार्थनाको रिक्वेस्ट मात्रै पठाइरहने कि हाम्रो जीवनमा हाम्रो छायाले मान्छेहरू निको हुने? कतिजना चाहिँ रिक्वेस्ट मात्रै पठाउँछ। Are you praying? म सोध्न चाहन्छु तपाईँलाई, के तपाईँ धाँधोमा उभिएर प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँले रिक्वेस्ट नपठाउनुहोस् भनेको होइन, बाइबलमा भनेको छ एका दुस्राको लागि प्रार्थना गर। अब तपाईँ पिन्चे नहुनुहोस्, हामी कोही पनि पिन्चे नबनाऊ, तर let's face it, हामी यो कुरालाई सामना गरौँ। हामी रिक्वेस्ट मात्रै पठाउने मान्छे हो कि हामी ग्यापमा उभिएर प्रार्थना गर्ने मान्छे हो? मोसा चाहिँ नि त्यहाँदेखि के भयो याद छ? ऊ त्यसको बादमा ऊ ग्यापमा उभिएर प्रार्थना गरेको छ। हरेकपल्ट इजरायलीहरूले नि उसको विरुद्धमा विद्रोह गरे, मोसाले उसको दाजु हारुनले गर्यो, उसले त्यति बेला के गर्यो? हारुन र मरियमले गर्दाखेरि उसले के गर्यो? उसले ग्यापमा उभिएर प्रार्थना गरेको छ। प्रभु यिनीहरूलाई मारिदिनुहोस्, अस्तिदेखि साह्रो बिजाइसक्यो यिनीहरू, काँडाहरूलाई उखेलिदिनुहोस् भनेन। उसले के भनेको छ? प्रभु प्लिज माफ गरिदिनुहोस् न, माफ गरिदिनुहोस्। प्रभुले यो भनिन्जेल छैन, बाउले छोरीको अनुहारमा थुक्यो भने त्यो लज्जित हुँदैन र त्यसलाई एक हप्तासम्म चाहिँ बाहिर राख भने मरियमलाई। एक हप्तादेखि छाउनीदेखि बाहिर बस्यो उसको दिदी। तर मोसा त्यति बेला के गर्दै थियो? प्रार्थना गर्दै थियो। ग्यापमा उभिने मान्छेहरू, त्यो ग्यापमा उभिने मान्छेहरूले चाहिँ नि परमेश्वरको महिमालाई देख्छ। प्रभुले भन्दै हुनुहुन्छ, मेरा मानिसहरू हो, तिमीहरू चाहिँ नि कोठा थुनेर, कोठा तिमीहरू आफ्नो आफ्नो कोठामा पसेर ढोकाहरू थुन। त्यो भनेको चाहिँ के हो? Go into the prayer. तिमी एउटा गहिरो प्रार्थनामा जाऊ, तिमी एउटा गहिरो सिजन अफ प्रेयरमा जाऊ। यो सिजन नि आज हामीलाई एउटा लकडाउनको रूपमा, त्यसै पनि यसको नाम पनि लकडाउन नै छ है। सो परमेश्वरको वचनले पनि भन्दैछ, तिमी लकडाउन गरेर के गर, तिमी कोठाभित्र पस, प्रार्थनै गर भनेको छ बाइबलमा। लकडाउनको सिचुएसनमा के गर्ने हो भनेर उपाय टिप्स दिएको होइन। This is a command. यो चाहिँ कमान्ड। हामी त्यो ठाउँमा गइकन हामीले प्रार्थना गर्न जरुरी छ। किनभने जब हामी प्रार्थना गर्छौँ नि, हामीले प्रभुको त्यो महिमालाई देख्न थाल्छौँ। चर्चले नि अब परमेश्वरको साँच्चैकै प्रकट हुने, कावोद ग्लोरीलाई, परमेश्वरको त्यो कावोदलाई, महिमालाई देख्ने हामी ऋतुभित्र पस्दैछौँ। त्यो ठाउँमा मानिसहरू पसेको छ। बाइबलमा नि त्यो ठाउँमा हेर्नु भने नयाँ नियममा त्यो ठाउँमा एन्ना पसेको छ, प्रोफेटेस एन्ना पसेको छ, त्यो ठाउँमा सिमियोन पसेको छ। अन्त उनीहरूले कस्तो प्रोफेसी पाएको थियो, उनीहरूको प्रोफेसीहरू कस्तो अचम्म अचम्मको प्रोफेसी छ। सिमियोनलाई के भन्नुभएको थियो पवित्र आत्माले? जबसम्म तिमीले मसायालाई देख्दैनौ तबसम्म तिम्रो मृत्यु नै हुँदैन भनेको थियो। सुन्नुहोस् है, किनभने उनीहरू नि त्यो हाइडिङ प्लेसभित्र, त्यो गुप्त स्थानभित्र पसेको थियो। उनीहरूलाई परमेश्वरको उपस्थितिले छोपिरहेको थियो। अनि जब त्यो सिमियोन पुजारीले यीशु ख्रीष्टलाई देख्यो, उसले के भनेको छ? हे प्रभु, आफ्नो दासलाई अब के गर्नुहोस्, बिदा दिनुहोस्। अब चाहिँ नि यो जेनेरेसन हो, हामी चाहिँ त्यो जेनेरेसन हो जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई आउँदै गरेको आफ्नो आँखाले देख्छ। किनभने प्रोफेटिक चाहिँ यस्तो मात्रामा फुलफिल भइसकेको छ। मान्छेले चाहिँ के भनिरहेको छ, ओ अझै त आउँदैन, अझै त आउँदैन। किन? किनभने फलानु प्रोफेटले भनेको। हामी कसले भनेको? परमेश्वरको वचनको ग्यारेन्टी छैन हामीमा। आज एउटा मान्छेले केही भनिदियो भने हामी पत्याउनलाई तयारी छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो समझ अनुसारको वचन हो, वचन अनुसारको समझ छैन, तर हाम्रै आफ्नै समझ अनुसारको हामीलाई मिल्दोजुल्दो कुरा भेट भनिदियो भने म त उसलाई फलो गर्छु आजकल, यसलाई मैले फलो गर्नु छोडेँ, त्यसलाई फलो गर्छु। बाइबलले भनेको छ हामीले यीशु ख्रीष्टलाई पछ्याउनुपर्छ, यीशु ख्रीष्टलाई हेर्नुपर्छ, विश्वासको कर्ता। यदि हामीले हेरेनौँ भने will miss. एक हप्ताभित्र नि 380जना मान्छेले के गर्यो? They miss the point. 500जनाले प्रभु यीशु ख्रीष्टलाई स्वर्गारोहण हुँदै गरेको देखेको थियो, तर त्यसमा 375जना हरायो, 380जना हरायो, केवल 120जना मात्र त्यहाँ थियो। सो त्यो विटनेसमा नि अरू 380जना मान्छे कहाँ गयो गयो? किनभने उनीहरू त्यो गुप्त स्थानमा जानको लागि तयारी थिएन। सो प्रभुले के भन्नुभयो त यहाँ मोसालाई भन्दै हुनुहुन्छ, म चाहिँ तिमीलाई के गर्छु, म चाहिँ तिमीलाई त्यो क्लेफ्टमा, त्यो धाँधोमा चाहिँ म के गर्छु, तिमीलाई छोपिराख्छु। त्यो धाँधोमा चाहिँ छोप्नुहुन्छ। आजको बेलुकी यो होल नाइट प्रेयरमा हामी त्यो धाँधोमा आएका छौँ, किनभने परमेश्वरको वचन अनुसार प्रभुले भन्नुभएको छ, धाँधोमा उभिने मान्छे म खोज्दैछु। मलाई अस्ति कसैले गवाई बाँड्दै हुनुहुन्थ्यो, उहाँलाई भने अरे, के हो तिमीहरू रातभरि प्रार्थना गरेको, रातभरि त भूत पो काम गर्छ त भने अरे। हो, अन्त मैले भन्दै थिएँ, हो साँच्ची नै हो, रातभरि भूतले काम गर्छ र त हामी पनि रातभरि प्रार्थना गरेको, त्यसको कामलाई हामी बन्द गर्न चाहन्छौँ। अँध्यारोमा यदि त्यसले काम गर्छ भने हामी त्यति बेलै बसिकन हामी त्यसको कामलाई बन्द गर्नुपर्ने हुन्छ। सही हो त्यो मान्छेले भनेको, रातभरि गर्छ होला जब सबैजना सुतिरहेको हुन्छ, भूतहरू एक्टिभ हुन्छ नि त। तर त्यति बेला जब हामी धाँधोमा उभिएर काम गर्न थाल्छौँ, त्यति बेला चाहिँ परमेश्वरको महिमा के हुन्छ, देखा पर्छ। अनि मोसाको विषयमा नि तपाईँले बाइबलमा पढ्दै जानुभयो भने नि मोसालाई एक दिन प्रभुले भन्नुभएको छ, मोसा अब तेरो मर्ने बेला आयो भनेको छ। मोसालाई भन्नु पर्यो, कस्तो अचम्मको कुरा है। परमेश्वरको महिमा देखेर ऊ यति साह्रो, ऊ पनि महिमाले भरेको थियो। बाइबलले भनेको छ ऊ जब त्यो डाँडाबाट तल झर्थ्यो के हुन्थ्यो, मानिसहरूले उसको अनुहारलाई हेर्नै सक्दैन थियो। यति साह्रो बेसी महिमाले मोसा पनि भरेको थियो। मोसालाई भन्नु पर्यो, तेरो मर्ने बेला आयो, अब त मर्नुपर्छ ल भन्नु पर्यो प्रभुले। कस्तो अचम्म है। अनि जब मोसा मरे नि, मोसाको लास पनि भेटेन, शैतान पनि धुइँ धुइँ खोज्दा खोज्दा भएको छ। यहुदाको किताबमा लेखेको छ, माइकल दूत र शैतानको बिचमा के भएको छ, विवाद भएको छ मोसाको लासको बारेमा, मोसाको लासको बारेमा। अनि त्यति बेला त्यो स्वर्गदूतले के भनेको छ, परमेश्वरले तँलाई हकारुन भनेको छ। लास नै भेटाएन, यति साह्रो बेसी ग्लोरीले भरेको थियो, उसलाई डेथले त छुनै सकेन। प्रभुले भन्नु पऱ्यो, एक्सक्युज मी मोसा, अब सक्यो तेरो टर्म सक्यो, तेरो मर्ने बेला भयो अब है। तर तैँले एउटा अनाज्ञाकारी गरिस् है, त्यसले गर्दा यहाँ प्रतिज्ञाको देश त तैँले देख्न पाइनस् है, प्रतिज्ञाको देश देख्न पाइनस्। सो यहुदाको किताब 1 अध्यायको 9 पदमा नि मोसाको लासको बारेमा विवाद भएको छ, यति साह्रो ग्लोरीले भरेको थियो। अनि प्रभुले किन मोसाको लास देख्न दिनु भएन भन्दाखेरि नि, मोसाको त्यो ग्लोरीलाई देखेर चाहिँ इजरायलीहरूले के गर्नेवाला थियो भन्दाखेरि चाहिँ उनीहरूकै छेउमा मरेको भए चाहिँ फेरि मोसाकै मूर्ति बनाएर उनीहरूले पूजा गर्थ्यो, ओ हाम्रो मोसा देउता भनिकन अर्को राख्नेवाला थियो। सो प्रभुले त्यस्तो चाहिँ हुन दिनुहुन्न, तर प्रभुले त्यो ग्लोरीमा चाहिँ नि मोसालाई पनि आउन दिन भएको थियो। कस्तो अचम्मको कुरा, तिम्रो मर्ने बेला भयो भनेको रहेछ मोसालाई। You have to die now, अब चाहिँ तँ मर्नुपर्छ। त्यसरी पो उसलाई त अब मर्नु, त्यहाँदेखि शैतानले यति साह्रो लास खोजेको रहेछ, तर लास नै भेटाएन, किनभने यति साह्रो बेसी ग्लोरीले भरेको थियो, उसको शरीर कुहिनै सकेन, उसको शरीर कुहिनै सकेन, भेटाउनै सकेन। शैतानले पनि खोज्दा खोज्दा भेटेको भए चाहिँ के गर्थ्यो, मोसाको लास ल्याइकन मजाले इजरायलीहरूलाई पूजा गर्नु लाउने थियो। आज हामी पनि हाम्रो चर्चेसहरूमा एउटा मोसाको पनि मूर्ति राखिरहेको हुन्थ्यो होला। तर प्रभुले के भन्नुभयो याद छ? प्रभुले भन्नुभयो त्यो महान अनि भयानक दिन आउनभन्दा अगाडि चाहिँ म मेरो दास अगमवक्ता मोसाको तिमीहरूले व्यवस्थामा फेरि पनि के गर, तिमीहरूले ध्यान देऊ भन्नुभएको छ। रिमेम्बर, रिमेम्बर मोजेस भनेको छ। रिमेम्बर मोजेस भनेको चाहिँ नि मोसाको जीवनलाई पनि सम्झिनु भनेको। सो बाइबलमा एकजना मात्रै एउटा यस्तो व्यक्ति छ जसको बारेमा चाहिँ हामीले सम्झना गर्नु भनेर वचनमा सम्झाएको छ। हामी चाहिँ थुप्रो मान्छेहरूको सम्झना गर्छौँ, ओ यो मान्छेको सम्झना, यो मान्छेको डेथ एनिभर्सरी, यो मान्छेको कुनै के एनिभर्सरी। सुन्नुहोस् है, हामीले त्यस्तो मनाउनु पर्दैन, त्यो बिब्लिकल पनि होइन। That is not biblical, त्यो परमेश्वरको वचन अनुसार होइन। किनभने यदि परमेश्वरको वचन अनुसार हो भने चाहिँ परमेश्वरले हामीलाई त्यो गर्न लाउनुहुन्थ्यो। तर हामी कतिवटा यस्तो परम्पराहरू गर्छौँ जो चाहिँ परमेश्वरको वचनमा छँदै छैन, अनि त्यसले चाहिँ वास्तवमा अरू डिमोनिक कुराहरूको लागि ढोका उगार्छ। तपाईँहरू कतिजना यस्तो हुनुहुन्छ जसले थुप्रो डेथ एनिभर्सरी सेलिब्रेट गर्दै हुनुहुन्छ। प्रभुमा चाहिँ त्यस्तो छैन। बाइबलमा चाहिँ भनेको छ प्रभुमा सुत्नेहरू चाहिँ धन्यको हो। सो हामीले उनीहरूको एनिभर्सरी मनाउनु पर्दैन, डेथ एनिभर्सरी चाहिँ मनाउनु पर्दैन। हामी थुप्रोपल्ट नि यस्तो नचाहिँदो परम्पराहरूलाई हामीले हाल्छौँ अनि के गर्छौँ, परमेश्वरको महिमाको ठाउँ त्यो कुरालाई ढाकिदिन्छौँ। त्यसले चाहिँ के गर्छ, हामीभित्र मिक्स्ड आइडियोलोजिजहरू, हामीभित्र गलत मिश्रित विचारहरूलाई ल्याउँछ। सो प्रभुले के गर्नुभयो, मोसालाई त्यो ठाउँमा राख्नुभयो अनि के गर्नुभयो, प्रभुले मोसालाई आफ्नो पिठ्युलाई हेर्न दिनुभयो, तर परमेश्वरले आफ्नो मुहारलाई चाहिँ हेर्न दिएन। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने नि, प्रभु येशू ख्रीष्टले एक दिन चेलाहरूलाई भन्नुभयो, जसले मलाई देखेको छ त्यसले मेरो पितालाई पनि देखेको छ भनेको छ। येशू ख्रीष्टलाई देख्नेले चाहिँ नि पितालाई पनि। सो न्यू कभनेन्ट, नयाँ करारको मध्यस्थ जब येशू ख्रीष्ट बनेर आउनुभयो, त्यो मध्यस्थतामा चाहिँ तपाईँ र मैले येशू ख्रीष्टद्वारा पितालाई पनि हामी देख्न सक्छौँ। We can see the Father, जो चाहिँ अदृश्य, पुग्नै नसक्ने ज्योतिको बिचमा उहाँ बास गर्नुहुन्छ। सो मोसालाई के गर्यो, परमेश्वरले त्यो रूपलाई पछाडिबाट देख्न दिनुभयो। तर अब चाहिँ बाइबलले भन्दैछ, यूहन्नाको किताब 1 अध्यायको 3 अध्यायको 2 पदमा भनेको छ, हे प्रियहरू हो, अहिले हामी के हौ सो प्रकट भएको छैन, तर जब त्यो प्रकट हुन्छ हामी उहाँ जस्तै हुनेछौँ। किनभने हामी येशू ख्रीष्टलाई के गर्छौँ, हामी बिहोल्ड गर्न थाल्छौँ। उहाँ जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्न थाल्छौँ। अब चाहिँ नि चर्चले, लास्टको चर्चले चाहिँ त्यो जो चाहिँ दुलही हो येशू ख्रीष्टलाई चाहिँ नि अनुहारमा हेर्छ, फेस टु फेस। येशू ख्रीष्टलाई चाहिँ अनुहारमा हेर्ने दिनभित्र हामी जाँदैछौँ। अन्त त बाइबलले भनेको छ, तिमी चाहिँ मानिसको पुत्रको सामने खडा हुन सक्नलाई प्रार्थना गर भनेको छ। त्यही हो, आज जसै हामी यो प्रार्थनामा आएका छौँ, यो प्रार्थना एउटा साधारण प्रार्थना होइन। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको सामने खडा हुन सक्नलाई, प्रभु येशू ख्रीष्टको मुहारलाई हेर्न सक्नलाई त्यो ठाउँमा, त्यो स्ट्यान्डिङमा प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि जब प्रभुले तपाईँ र मलाई त्यो ठाउँमा बोलाउनुहुन्छ अनि जब हामी उभिन्छौँ त्यो ठाउँमा, साँच्चै नै हाम्रो बाहिरी मनुष्यत्व दिन प्रतिदिन नाश हुन्छ अनि भित्री मनुष्यत्व नयाँ हुन थाल्छ। तर जबसम्म हामी बाहिरी मनुष्यत्वमा छौँ, जबसम्म हामी ट्रेडिसनमा छौँ, जबसम्म हामी परम्परामा छौँ, मैले अस्ति तपाईँलाई भन्दै थिएँ एउटा कुरा कि अब चर्चको ओल्ड स्ट्रक्चर चाहिँ भत्केर जाँदैछ। अब चाहिँ ग्लोरियस चर्च खडा हुँदैछ। अब यीशु ख्रीष्टको मण्डली चाहिँ खडा हुँदैछ। अब ट्रु चर्च अफ क्राइस्ट चाहिँ यीशु ख्रीष्टको साँचो मण्डली जो चाहिँ कुनै पनि दाग नलागेको, जसमा चाहिँ कुनै किसिमको चौरी छैन, जसमा चाहिँ कुनै किसिमको खोट छैन, जो चाहिँ पवित्र अनि निर्दोष छ, त्यो चर्च चाहिँ खडा हुँदैछ। त्यसले गर्दाखेरि आजको दिनहरूमा परमेश्वरको वचन झन कडा, झन कडा, झन कडा हुँदै जाँदैछ।
तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो आगोले चाहिँ हामीलाई झन् बेसी रिफाइन गर्दैछ। सो मोसाको लाइफमा ऊ सेटिस्फाइड भएन, ऊ चाहिँ त्यो भेट हुने पालसँग उसले सम्झौता गरेन। ऊ भेट हुने पालमा उसले सम्झौता गरेर ओके यो भेट हुने पाल हो, म यहीँसम्म बस्छु भनेन, तर ऊ त्योदेखि पनि बियोन्ड गएको छ। यहोशू पनि त्यो भेट हुने पालमा आयो अनि यहोशूले पनि आफ्नो जीवनको अन्तमा गएर के भनेको छ, as for me and my family, म अनि मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्छौँ। कहाँ चाहिँ परमेश्वरले राख्नु भएको त्यो डाँडामा गइकन उनीहरू को थिए भनिकन उनीहरूको छोराछोरीको नामहरू पनि बताएको छैन, त्यसलाई गोप्यमा राखेको छ। किन भन्दाखेरि there were few people, त्यो भेटाउने मानिसहरू थोरै थियो अनि त्यस कारणले गर्दाखेरि उनीहरूलाई बताएन, बाइबलले त्यो बताउनु जरुरी सम्झेन, तर यहोशूले रिप्रेजेन्ट गरिकन भन्न सक्यो। सो यहोशू पनि पुग्यो त्यो ठाउँमा। अब यो दिन, यो सिजन चाहिँ हामी यस्तो सिजनमा छौँ जहाँ चाहिँ अब हामी तयारी हुँदैछौँ। सो यो फिस्ट अफ the शबाउतमा, यो शबाउतको चाडको समयमा चाहिँ let's prepare our heart, हाम्रो हृदयलाई हामी यस्तो प्रकारले हामी तयारी बनाऔँ कि अब साँच्चै नै यो जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीभित्र पनि त्यही सामर्थ्य, हामीभित्र पनि त्यही शक्ति जो चाहिँ मोसाको जीवनमा आएको थियो, जहाँ चाहिँ ऊ प्रभुलाई हेर्ने उसले भनेन, प्रभु म चाहिँ, उसले के भन्दैछ, प्रभु म यतिमा सेटिस्फाइड हुँदैन, म चाहिँ तपाईँको अनुहारलाई हेर्न चाहन्छु, चाहे त्यसको लागि म मर्नु नै किन नपरोस्। तर प्रभुले भन्नुभयो होइन, म तँलाई छोप्छु, म तँलाई छोप्छु, किनभने तेरो जीवनको दौड सकिएको छैन। प्रभुले याकुबलाई छोप्नुभयो, उसको दौड सकिएको थिएन। अनि याकुबले के गर्यो, आफ्नो लौरोको टुप्पोमा अडेर पनि उसले परमेश्वरलाई आराधना गरि नै रह्यो। अनि त्यो आराधना चाहिँ बाइबलले भनेको छ, त्यो चाहिँ उसको विश्वासको उत्तम कार्य गनियो। त्यही लौरोलाई लिकन हामीले अघि हेऱ्यौँ, यहुदाले बन्धकी राखेको छ। त्यही लौरोलाई लिकन मोसाले दुई भाग, समुद्रलाई दुई भाग गरेको छ। त्यस्तै प्रकारले आज तपाईँ र म पनि जब हामी प्रभुको महिमामा आउन थाल्छौँ, हामीसँग पनि परमेश्वरले त्यही लौरो दिनुभएको छ, त्यही अथोरिटी दिनुभएको छ, त्यही अख्तियार प्रभुले हामीलाई दिनुभएको छ। तर त्यो अख्तियारलाई हामीले सही उपयोग पनि गर्न सक्छौँ या दुरुपयोग पनि गर्न सक्छौँ। परमेश्वरको वचनले भन्दछ, मोसा त्यो ठाउँमा गएर उभियो। अब तपाईँ र मेरो पालो आएको छ जब त्यो ठाउँमा हामी गएर उभिने। त्यो ठाउँमा उभिँदै गर्दाखेरि नि मोसासँग कोही पनि थिएन, there was no one, even यहोशू पनि थिएन। त्यो ठाउँमा चाहिँ नि हामी एक्लै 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 गएर उभिन्छौँ। यीशु ख्रीष्ट पनि नि त्यो डाँडामा उक्लिँदै गर्दाखेरि यीशु ख्रीष्ट एक्लै हुनुहुन्थ्यो। यीशु ख्रीष्ट क्रुस लिएर उक्लिनु भयो त्यो डाँडामा, अनि उहाँले आफ्नो उद्धारको कामलाई सिद्ध्याउनु भयो। आज तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, कोही मेरो पछाडि आउन चाहन्छ भने त्यसले आफैलाई इन्कार गरोस्, त्यसले दिनहुँ आफ्नो क्रुसलाई बोकोस् अनि मेरो पछाडि लागोस्। यो सिजन त्यो हो। आज हाम्रो वरिपरि महामारी छ, आज हाम्रो वरिपरि त्रास छ। तपाईँ र म त्यो महामारी, त्रास र घिनलाग्दो कुराहरूलाई हेरेर हामी अड्किने हो। मोसाको वरिपरि पनि यस्तो रिबेलियस मान्छे, विद्रोही मान्छे, परमेश्वरको कुरालाई मन नै नपराउने, टेर्दै नटेर्ने कुरा व्यक्तिहरू थिए। तर त्यो कुरामा ऊ तल अड्किरहेन, ऊ माथि गयो। मेरो प्रियहरू, आज म तपाईँहरू सबैलाई भन्न चाहन्छु, हामी नअड्क्यौँ, संसारको घिनलाग्दो कुराहरूमा नअड्क्यौँ, हामी डरको कुराहरूमा नअड्कौँ, हामी शङ्काको कुराहरूमा नअड्कौँ, हामी झगडाको कुराहरूमा नअड्कौँ। तर परमेश्वरले हामीलाई जुन कुरामा बोलाउनु भएको छ, हामी त्यो ठाउँमा उक्लिन सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ। हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। आफ्नो जिउलाई तन्काउनुहोस् यति बेला उभिकन। हामी बडो जोसको साथमा प्रार्थना गरौँ। आज यो त्यो ठाउँमा हामी पनि जान सकोस् भनिकन हामी प्रभुलाई भनौँ। हामी पनि त्यो ठाउँमा पुग्न सकोस्, हामी चाहना राखौँ त्यो ठाउँमा जानको लागि। प्रभु, यस घडी हामी तपाईँको अगाडि आउँदछौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि, धन्यवाद प्रभु तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, मोसालाई प्रभु तपाईँले त्यो गुप्त स्थान देखाउनु भयो, ऊ गयो। प्रभु तपाईँको वचन भजन सङ्ग्रह 91:1 पदले भन्छ, जो परम प्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्रछाया मुनि बास पाउँछ। प्रभु हामीलाई त्यो गुप्त स्थानभित्र आउनलाई मद्दत गर्नुहोस् कि प्रभु हामी तपाईँको छत्रछाया मुनि बास पाउन सकौँ। हे प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रहको लागि। प्रभु तपाईँले त्यो ठाउँ हामीलाई दिनुभएको छ प्रभु। त्यो ठाउँमा जब आउँछौँ प्रभु, हामी हाम्रो जाङको हड्डीहरू फुस्किन्छ प्रभु, हाम्रो पुरानो क्यारेक्टरहरू भत्किन्छ, त्यहाँ हामीले नयाँ नाउँ पाउँछौँ प्रभु। तपाईँले हामीलाई नावै काटेर बोलाउनुहुन्छ प्रभु त्यो ठाउँमा जब हामी जानलाई इच्छा गर्छौँ प्रभु। प्रभु यो फिस्ट अफ the शबाउतमा पनि प्रभु हामी त्यसरी जानको लागि तयारी भएका छौँ प्रभु। जसरी चेलाहरू पनि त्यो ठाउँमा उक्ले प्रभु, उनीहरूले आफ्नो जीवनको कुराहरूलाई मिलाए प्रभु, अनि उनीहरू जब त्यो ठाउँमा पसे उनीहरूलाई तपाईँले एम्पावर गर्नुभयो, उनीहरूको हातमा तपाईँले लौरो दिनुभयो, अनि उनीहरूले त्यो लौरोले प्रभु साँच्चै नै कुमालेको माटोलाई साँच्चै नै त्यो फलामको डन्डाले तोडेको जस्तै शैतानको एक एकवटा कुराहरूलाई उनीहरूले तोड्न थाले। उनीहरू डरले लुकेर बसिरहेको थियो, तर प्रभु जब उनीहरू त्यहाँबाट निस्के प्रभु, त्यो प्रभु त्यो गुप्त स्थानबाट प्रभु उनीहरू शक्तिशाली भइकन निस्केको थिए। उनीहरू मर्न डराएन, उनीहरू साहसी भए प्रभु। उनीहरू एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा उनीहरू बढेर गए। उनीहरूको जीवनबाट कहिले पनि नदेखेको अलौकिक कुराहरूलाई उनीहरूले देख्न थाले प्रभु। उनीहरू आफ्नो नाम, आफ्नो मिनिस्ट्रीलाई बिल्ड गर्नपट्टि गएन, तर उनीहरूले एउटा अभियानलाई लिकन अगाडि बढे अनि प्रभु त्यसमा उनीहरू सफल भए। उनीहरू प्रभु मेटिए प्रभु, उनीहरूको नाउँहरू हरायो प्रभु केही समयको लागि। तर प्रभु जब तपाईँको महिमा फर्केर आउँछ प्रभु, उनीहरू फेरि पनि त्यो महिमामा आउँछ। तपाईँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू जसले मलाई साथ दिएको थियौ, साथ दिएका छौ, पिताको राज्यमा पनि तिमीहरू त्यो 12 सिंहासनमा बसिकन तिमीहरूले राज्य गर्नेछौ। प्रभु त्यो सिंहासनहरू तपाईँले अझै राख्नु भएको छ, तपाईँले हामीलाई पनि दिनुभएको छ प्रभु। हामी त्यो ठाउँमा उभिन सकौँ प्रभु। मोसा जसै गइकन उभिए प्रभु, ऊ चट्टानमाथि प्रभु, चट्टानको त्यो धाँधोमा उभियो प्रभु, त्यो चट्टानको ग्यापमा ऊ उभियो प्रभु। आज त्यस्तै प्रकारले प्रभु हामीलाई पनि तपाईँले उभिनलाई बोलाउनु भएको छ प्रभु। त्यो चट्टानको ग्यापमा प्रभु तपाईँको कलवरीको क्रुस गाडिएको थियो प्रभु। आज त्यो ग्यापमा तपाईँ उभिकन प्रभु तपाईँले एउटा कामलाई पुरा गर्नुभयो प्रभु। अब त्यो ग्यापमा उभिने मान्छेलाई तपाईँले खोज्दै हुनुहुन्छ। तपाईँले हामीलाई सिकाउनु भयो, तिमीहरू जागर रहो, तिमीहरूले प्रार्थना गर र तिमीहरू परीक्षामा नपर भनिकन प्रभु हामी जसै यो ग्यापमा उभिँदैछौँ प्रभु, हामी जागा रहेर प्रार्थना गर्ने व्यक्ति बनिन सकौँ। हामी परीक्षामा पर्ने होइन, हामी निदाउने होइन प्रभु, तर हामीलाई दिनुभएको कार्यलाई हामी गर्न सकौँ। धन्यवाद प्रभु यो समयको लागि। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँलाई महिमा दिँदछु प्रभु, तपाईँलाई प्रशंसा गर्छौँ प्रभु। आज तपाईँको वचन अनुसार हामी यो लडन्तलाई लड्न आएका छौँ प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी पश्चाताप गर्नलाई आएका छौँ प्रभु। पवित्र आत्मा त्यो एउटा लडन्त थियो, जब याकुबले पश्चाताप गर्दै थियो प्रभु, उसको जाङको हड्डीहरू फुस्केको थियो प्रभु। आज जब हामी पश्चाताप गर्छौँ प्रभु, आज मुखले ओठले मात्र होइन तर साँचो हृदयले प्रभु हामी गर्न सकौँ। तपाईँको वचनले भन्दछ परमेश्वरको डाँडामा चाहिँ त्यो व्यक्ति उक्लन्छ जसले चाहिँ हृदयभित्रबाट सत्य बोल्छ। प्रभु हामी हृदयभित्रबाट सत्य बोलेको कारणले गर्दाखेरि प्रभु हामी त्यो डाँडामा उक्लन पाऊँ। र प्रभु तपाईँको वचनले सिकाए अनुसार प्रभु हामी यसरी हाम्रो आत्मिक हात हतियारहरूलाई धारण गर्छौँ। अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। किनकि हाम्रो यो लडन्त मानिसहरूका विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हव। यसकारण आफ्नो कम्मर सत्यताले कसेर, यति बेला हामी सबैजना भनौँ, प्रभु म मेरो कम्मरलाई चाहिँ सत्यताले यति बेला कस्दैछु। हामी यो प्रार्थना चाहिँ मुखले मात्र होइन, ओठले मात्र होइन, तर यो सत्यताको कम्बर जसरी हाम्रो कसिएको छ, हामीले साहस गरेका छौँ, आज हामी सत्य बोल्नेछौँ, हृदयभित्रबाट प्रार्थना गर्नेछौँ। यस लर्ड प्रभु, त हाम्रो सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर यति बेला सबैजनाले भन्नुहोस्, प्रभु म धार्मिकताको छाती पातालाई यस घडी धारण गर्दैछु, धार्मिकताको छाती पातालाई म यस घडी धारण गर्दैछु। अब खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। खुट्टामा मिलापको तयारीको हामी सुसमाचारको यस घडी हामी जुत्तालाई लगाउँदैछौँ। ती बाहेक विश्वासको ढाल उठाऊ। हामी यस घडी विश्वासको ढाललाई उठाउँछौँ, जसबाट चाहिँ हामी दुष्टको सबै अग्निबाणहरू निभाउन सक्ने हुनेछौँ। अब मुक्तिको टोप ल्याऊ।
परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पनाको विरुद्धमा हामी यो मुक्तिको टोपलाई हामी लगाउँदछौँ। त्यसलाई चाहिँ हामी विरोध गर्छौँ। परमेश्वरको कुरा मान्नलाई त्यसलाई हामी अधीनमा ल्याउँदछौँ। र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, यस गरी हामी सबैजना मिलिकन हामी आत्माको तरवार ल्याउँछौँ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुरन्दार अन्तर्विन्ती गर। आमेन।